मलाई जति भने पनि लाग्दैन, के गर्नु अनि जति भने पनि कुरा सुन्ने होइन।
ता
काजी बाबु आउनुभएको छ, नमस्कार।
ए नमस्कार, बसौँ बहिनी बसौँ। कमला बहिनी।
हेर्नुहोस् त काजीबा, पल्लो घरको काकीको घरमा बसेको छ यो गोरु।
चाहिँदैन तेरो नमस्ते समस्ते।
होइन, यो लट्ठु अहिलेसम्म कहाँ गएको, के गरिराखेको?
नमस्ते दिदी।
भो भो, नमस्ते गर्नु पर्दैन। माया माया भन्छ त, माया भनेको भाँडाकुटी खेले जस्तो होइन त। हो नानी, त्यो प्रोडक्ट एकदम राम्रो रहेछ कि, धेरै राम्रो काम गर्यो।
फेरि गाडी नपाएला।
जा जा, गाडीसम्म चढाएर पठाएर आइज।
ए हुन्छ दिदी, म गाडी चढाएर आउँछु।
अनि सीतालाई चाहिँ कतिखेरसम्म कुदाएर।
बहिनी भाइलाई जहाँ तहीँ खोज्दा नि भेटाइएन। अब यसो चिया खाएर यसो अहिले पनि खोज्न जानुपर्छ नि।
हुन्छ दाजु, चिया खाएर उता पल्लो टोलसम्म यसो जाउँ न सबै।
खोइ त बहिनी तपाईँको भाइ त कति खोजियो खोजियो, होटलमा चिया खाएको शुद्ध घटिसक्यो, अब कता चाहिँ जाने त?
काजीबाले पनि फोन गरिसक्नुभयो, खै उता पनि खोज्दै हुनुहुन्छ अरे, कहीँ भेटिँदैन, खोइ कहाँ गयो कहाँ गयो।
होइन बहिनी, तपाईँहरूले पनि यो भाइलाई धेरै छाडा छोड्नुभयो कि, अनि उसले पनि हेपो अनि जता पनि जान सक्छ।
कही भा एड्रेस तऽ इएह देले रहलै, तऽ गेलै कहाँ? अब ई कते देर से खड़ा भेल छियै, ये केना करबै?
म त बुढो मान्छे, यो घाममा म खोज्न सक्दिनँ काजीबा, म चाहिँ लाग्छु है अब।
हेर्न, बुथुरेको दिदी कति रोइरहेको छ, हामी यति पनि सहयोग गर्न सक्दैनौँ? त्यस्तो नभन न साथी हो तिमीहरू।
हुन त हो नि काजीबा, हामी एक हप्ता भइसक्यो उसलाई खोजेर हिँडेको, अब कहाँ लुकेर बसिरहेको छ, कहाँ चाहिँ खोज्ने भन्नु न।
होइन काजी भा, अब ऊ कहाँ के लुकायल है, कोन कोनामे आदमी के पीट के भागल है, अब कहाँ लुकायल है? अब कते दिन से, एक हफ्ता से खोज रहल छी, अब भेटबे नहि करै छी तऽ केना करबै अब?
यस्तो मान्छे पिट्दै हिँड्ने ज्यानमाराहरूलाई कहाँ चाहिँ खोज्ने काजीबा? म चाहिँ आजबाट सक्दिनँ है, तपाईँ आफै खोज्नुहोस्।
ल बाबा ल, मानवताको नाताले पनि उसको दिदी रोइरहेको छ, त्यति त हामीले गर्नु पर्यो। हुन्छ, अहिले केही सहयोग गर, भोलिदेखि पर्दैन। ऐ पक पक पक,
भागल तऽ भागै भागै भागै।
ऐ नभाग त, पक त पक पक न, यता आइज।
नमस्ते काजीबा।
नमस्ते समस्ते होइन, तँ चाहिँ भाग्न कहाँ खोजिराखेको?
कैला भगै छ हौ, कहाँ कते दुख दै छ तू हमरा?
यो मान्छेले त गर्नसम्म दुःख दियो।
खोज्ते के खोज्ते छियो।
आइज भाइ आइज, बुथुरे यता आइज, शीतलमा बसेर गफ गरौँ। अनि बुथुरे, अस्ति मात्रै पल्लो घरमा लुकेर बसेछिस्, तेरो दिदीहरूसँग गफगाफ भयो, फेरि किन चाहिँ भाग्नु परेको मलाई भन त, के कारण हो?
के गर्नु काजीबा, अब तपाईँ कामले गर्दाखेरि अब रिस उठिहाल्छ, एक दुई थप्पड हानिहालेँ, अब मलाई खोज्दैछ अरे, त्यही भएर अब आफ्नो ज्यान जोगाउनु भए पनि यसो लुकेर बसेको छु काजीबा।
अनि भाइ तिमीलाई त काजीबाले काम गर्न पो राखेको त, मारपिट गर्न त राखेको होइन नि। अब के छ काजीबालाई भन्नु, त्यो पैसा काजीबाले अर्को काम गर्नु, असुली गरेर ल्याउनु पो भन्यो त, अनि अहिले दोष चाहिँ काजीबालाई दिने त तिमीले।
ए भाइ, गुन्डागर्दी कैला से कहीं काम बनी चाहिए।
काजी बा जे काम कहले है उ काम करे के चाही बढ़िया से, ईमानदारी पूर्वक से। गलती अपने कर लै छै, अब दोष लगबी छै काजी बा के। अभी खोज रहल हो तोरा पीटे के लागी, आ लुकाइत फिरी छै। हैं, एना कैला से होतै कहीं? सोच विचार के काम करे के चाही ना। कोई भी गलती होइ छै तऽ काम काजी बा से पूछे के चाही।
यो बुथुरो डनले दिनु दुःख दियो, यत्तिका दिन भइसक्यो यार खोजेको, कहाँ चाहिँ मरो त तँ?
हेर भाइ, मैले तँलाई त्यत्तिकै लिएर हिँड्या हो र त्यो भुथुरे डनलाई भेटेपछि तैँले तिनटा करङ भाँच्नुपर्छ। त्यसले मेरो दाइलाई कुटेको कहाँ बिर्सिन्छु र?
दाइ तपाईँलाई चित्त बुझ्ने काम मेरो भयो।
हो, फरक चाहिँ नपरोस्।
हेलो, हजुर हजुर, यहाँ आउनु पर्यो।
के भयो? एकछिन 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 पख पख, एकछिन पख पख, एकछिन पख, एकछिन पख, मेरो भाइलाई हात हाल्न पाउँदैन। एकछिन एकछिन, मेरो भाइलाई हात हाल्न पाइँदैन, एकछिन।
तिम्रो मात्रै भाइ हो, मेरो दाइलाई चाहिँ त्यसले हात हाल्ने?
यसको बङ्गार सँगै झारिदिन्छु म।
पक भनेको, पक भनेको हात हाल्ने के हो? कसको अधिकार छ? कसले कसलाई हात हाल्छ?
दादागिरी चलै छै कि यहाँ? हैं, तू सब एक आदमी मिलके पिटबहु एक आदमी के, तोहनी के यहाँ दादागिरी चलै छै? हैं, दादागिरी है कि?
हेर भाइ हो, कुनै पनि कुरो समाधान भनेको हात हालाल मारपिट गरेर हुँदैन, बसेर समाधान गरौँ न। हिँड त्यहाँ गएर बसौँ, हात हाल्न पाइँदैन, हिँड।
कस्तो गोरु मान्छेहरू रहेछ, यत्रैजना भएर एकजनालाई हात हाल्ने हो?
दिदी, तपाईँको भाइको भाग्य राम्रो रहेछ, आज बाँच्यो।
त बुठुरे डन रे, तेरो करङ सरङ भात नपरोस्।
ओ साला तिसो, तैँले के भनिस्?
ओइ चुप, तिमीहरूलाई भनेको मान्दैनौ?
होइन, यिनीहरूले त पुलिस बोलाएर जिम्मा पो लाउनु पर्छ क्या, बुधुरे पनि गए जाओस्।
होइन भाइहरू, के भएको तिमीहरू? यसो बसेर सल्लाह गरौँ न।
तिमीहरू दुई भाइ नै चुप्प लाग नि, तँ पनि चुप लाग, बुझ्यौ?
होइन, अब त सल्लाह मिलेर गर्नुपर्छ नि।
बाबु हो, यसरी रिसारिस गरेर हुन्छ? सरसल्लाहमा जानु पर्यो। भरे यसरी मारपिट गरेपछि तिमीहरू पनि फसिन्छ त। उसको दाजुको उसले गोदो भन्छ, उसलाई गोद्छौ, अनि यो त अनि झन् फसिने कुरा भएन।
तपाईँ चाहिँ को हुनुहुन्छ नि?
होइन भाइ, तपाईँ किन रिसाउनुहुन्छ? उहाँ काजी बा हुनुहुन्छ।
तपाईँ हो काजीबा, पैसा ब्याजमा लाएर मान्छे कुटाउने?
काजी बा, तपाईँ यो के धन्दा हो, समाजमा विकृति फैलाउने?
ए बाबु, ए बाबु, तिमी अलिक बढी बोल्दैछौ है, मुख सम्हालेर कुरा गर है।
काजीबा, तपाईँले मुख सम्हाल्न भन्दै हुनुहुन्थ्यो, तपाईँको मान्छेले हात सम्हालेको थियो र?
ओ भाइ, आँखा डेढ बाँड्नु तेरो आँखा फुटाइदिन्छु नि फेरि।
भेगले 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 भेगले, झगडा न करे के या भेगले।
हेर बाबु हो, तिमीहरू अहिले बच्चै छौ, काँचो आलो हो, यसरी झगडा गरेर कुनै फाइदा छैन। जे पनि छ सल्लाह गरेर समाधानमा अघि बढौँ। यदि मेरो भुल रहेछ भने पनि म माफी चाहन्छु तिमीहरूसँग, भएन?
काजीबा, यिनीहरूले यसरी बाटो ढुकी ढुकी मेरो भाइलाई मारपिट गर्नु त भएन नि। फेरि भोलि अब हिँड्दा के गर्लान् कसो गर्लान्, म त एकचोटि चित्त बुझाएको छैन। प्रहरीमा जानु पर्यो कि कसो हो?
बहिनी, के को प्रहरीमा जानु पर्यो? यहीँ बसेर सबै कुरा मिलिहाल्छ नि, किन जानु पर्यो प्रहरीमा?
बाबु हो, अबदेखि चाहिँ एक आपसमा दुश्मनी नराखौँ, साथी बनेर राम्रो तरिकाले हिँडौँ। दुश्मनी भन्दा केही हुनेवाला छैन, बुझाउ नि तिमीहरूले।
ल काजीबा, तपाईँको कुरा मैले माने, पैसा ब्याजी लगाएर मान्छे कुट्ने काम चाहिँ नगर्नु।
अरे बाबा, मैले भनिहालेँ त, यो मेरो केटाको नि तातो दिमाग छ, जहाँ पाए ती गरेर हात हालिहाल्छ, तर सबै ठाउँमा त्यस्तो त भएको छैन नि।
ओइ तँ चाहिँ मलाई थर्काउँछस्, तेरो मुख र हात चाहिँ सँगै राख है।
ओइ धेरै बोलिनाछ त भेट्लास् फेरि।
है चुप लाएर बस्नु भनेको किन झगडा गरिरह?
के भएको यो केटो, सम्झाउँदा बुझाउँदा बुझाउँदै उठेर हिँड्छ यार।
लौ खै त हौ साथी, मैले भनेको बिर्सिनु भयो के हो?
साँच्चै हो साथी, के भन्नुभएको थियो? मैले त बिर्सेँ त।
होइन हौ, मैले त के साथीलाई लिएर आउँदा कोसेलीहरू यसो लिएर आउनु है भनेको, कस्तो बिर्सिनु भएको हौ?
हो त है, हजुरले सीता बहिनीलाई पनि लिएर आउनु, अन्त गाउँको त्यो पनि लिएर आउनु भन्नुभएको थियो, कस्तो बिर्सेछु म त।
तपाईँको त यो पनि गइसकेछ हौ।
अँ साथी, अहिले त यस्तो नभन्नु न, अझै त बुढी भएको छुइनँ, कहाँ यस्तो खुस्किन।
ए साथी पनि बुढी भएको छुइनँ र 40 कटिसक्यो साथी त है।
ए साथी, मान्छेले सुन्छ के, मैले भर्खर त 25 वर्ष पुग्दैछु भनिराखेको छु, त्यसो नभन्नु न।
ए के पो भन्नुहुन्छ हौ 25 अरे, मान्छेले पत्याउनु पनि पर्यो नि त हौ।
ए चुप लाग्नु चुप लाग्नु, मान्छेले पत्याइरहेको छ है, मैले 25 वर्षको भन्दाखेरि ए बहिनी भनिराखेका छन् सबैले।
हेलो, ए सीता त पो, ल ल ल आइज आइज, म यहाँ साथीकै घरमा छु कि, ल आइज।
ए ल, सीता बहिनी आफै आइपुग्नु भएछ नि, मैले नबोलाए पनि।
ए साथी, साथी त साथी नै हो कि, मैले अघि नै भने नि त यो खुसिसक्यो भनेर। साथी पनि
हे यो दिदी, मैले कति कल गरेँ, कल रिसिभ गर्नु पर्दैन?
कस्तो गर्दैन त अनि, मैले भर्खरै त फोन उठाएर बोलिरहेको छु नि त है साथी।
ए दुधको साथी बिरालो, साथीले साथीको सपोर्ट नगरे कसले गर्छ त?
ए बहिनी कति रिसाएको, फोन अहिले भर्खर एकचोटि त आउँदैछ, उहाँले रिसिभ गरिहाल्नु भएको हो कि, भर्खरै आएको, नरिसाउनु न त्यसरी।
ए साथी, यसको त रिस त उसको नाकको टुप्पैमा छ कि, कस्तो छ भने झन् दाजुबहिनी भएपछि त यति केचे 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 बाँच्ने कि, अनि दिमागै खाइदिन्छु म त, कता उठेर कता हिँडिदिउँ जस्तो लाग्छ कि, यस्तो छन् कि यिनीहरू त। होइन बहिनी, त कसरी आइस, गाडीमा आएको कि हिँडेर कि कसरी आइस नि?
दाइको साथी आउँदै हुनुहुँदो रहेछ अनि वहीँसँग आएको।
होइन दाइको साथी त हो कि बाइकमा आएको कि गाडीमा आएको कि भनेर सोधेको नि।
बाइकमा आएको हो, आउँदै हुनुहुँदो रहेछ त्यही भएर।
ए अब त दाइको साथीको बाइकमा पनि हिँड्न थालेको।
अँ दाइको साथीको बाइकमा आउँदा के भयो त अनि, किन रिसाएको त्यसरी?
अँ साथी हुनु त हो कि, अब बाइकमा चढ्न त केही होइन, तर आजभोलिको केटाकेटीहरू चिप्लिन्छन् के कहिलेकाहीँ त।
होइन हौ दिदी, चिप्लिने भने चाहिँ कसरी चिप्लिने? सडकमा हिँड्दा पनि चिप्लिन्छ, पानी परेको छ र रातो माटो छ, भिर पहिरोमा हिँड्ने हो र।
ल ल ल हेर्नु न, लाजै छैन हौ, मुख मुखै भन्छ हौ। अनि खै त नि तेरो साथी चाहिँ बोला नि त नि भित्र।
हेलो, कहाँ हुनुहुन्छ हौ? आउनुहोस् न माथि।
ल लाजै पो छैन हौ, उसो हाँसिरहन्छ हौ कस्तो है।
ए साथी हाँस्दा के भयो त अनि, हाँस्नु दिनु नि त अनि।
ए नमस्ते।
ए नमस्ते बाबु, आउनु न बस्नु यता, यता अलि त्यस ठाउँ छ र। अनि बाबु के छ हौ खबर? अनि कहाँ जाँदै थियौ र भेट भएर अनि आयौ त सँगै?
कहाँ जानु दिदी, म नारायणटारतिर जाँदै थिएँ। ऊ बहिनी यहाँ बाटोमा टुक्लुक टुक्लुक त्यो बुढी मान्छे जस्तो हिँडिरहेको थियो कि, अनि त्यही भएर यहाँसम्म पुऱ्याउँ भनेर आएको।
कतै नभएको खुब बुढी मान्छे देखेछ कतै न।
सुनिता, रात पनि धेरै भइसक्यो, अब तिम्रो मम्मी पनि आउन लाग्यो होला, म जान्छु ल सुनिता।
हे के को हतार, एकछिन बस्नु न, मम्मी बाबा आउने बेला हुनु भएको छैन।
हे दिदी, कति गफ मात्रै गरिरहनु भएको, खानासाना बनाउनु बेला भएन?
जान आज तैँले खाना पका, जहिले नि मैले मात्रै पकाउनु पर्ने हो र।
उफ, सधैँ उसले मात्रै पकाएर लाज पनि छैन।
के हो सुनिता, तिमीले कहिले खाना पकाउँदैन? बहिनीले त्यस्तै खालको कुरा गरिरहेछ।
होइन हौ राखिनु त दाइ, जाने होइन, म त फुपूसँग कुरा गर्दा गर्दा वाक्क भइसक्यो हौ।
एकछिन गफ गर्दैछ बहिनी, एकछिन पर्खिनु, सँगै जाउँला नि है बहिनी।
हे दिदी, कति लामो गफ गरिरहनु भएको, मम्मी आउनु बेला भइसक्यो त्यहाँ। दाल ल्याइदिनु, नभए म पकाउँदिनँ खाना पनि।
त्यति जाबो दाल लिने मै जानुपर्छ, जान गएर लिएर आइज।
ल सुनिता, तिमीलाई त बहिनीले त जित्दो रहेछ त।
ए राखिन दाइ, को कसले के के जित्छ जित्छ नि, ढिला भइसक्यो भने जाने होइन।
हे बहिनी आऊ न एकछिन बस। अँ बहिनी, अघि के के कुरा गर्दै थियौ नि, फुपूसँग कुरा भयो?
फुपूले के भन्नु र अरू, पर्सि आउनुहुन्छ अरे, अब बुढी मान्छे त्यही हो, पर्सि आउँछु भन्नुभएको छ।
ठिकै छ नि फुपू, अब पर्सि आए त भइहाल्यो नि।
कहाँ बिचरा सीता बहिनीलाई कति हतार छ भन्दै थियो।
त्यस्तो हतार गरेर त भएन नि, के को हतार बहिनी?
ए राखिन दाइ, जे भए पनि पर्ने चोट मलाई नै हो।
अँ सुनिता, तिम्रो मामाको छोरा थियो नि वीरेन्द्र,
अनि के भयो त वीरेन्द्रलाई?
लौ दाइ, के बौलो जस्तो हाँसिरहेको मलाई हेरेर?
कुरा बुझ्दैन मैले, के हो?
हाम्रो सीता बहिनीलाई सुहाउने एकदम राम्रो जोडी छ है।
अँ है।
खाइ नपाई छालाको टोपीलाई खुब मेरो लागि जोडी खोज्ने भइसक्नु भयो है। पर्दैन पर्दैन, मेरो जोडी छ।
जोडी छ रे, यत्रो वर्षसम्म मैले अहिलेसम्म तिम्रो जोडी देखाएको छैन, कहाँ छ जोडी?
अँ अब तपाईँलाई नि अरूको जोडी हेर्नु पऱ्यो है, काम पाउँदैन।
होइन सुनिता, किन रिसाएको? बिचरा हाम्रो बहिनीको जोडी नपाएर पो भनेको त।
पर्दैन पर्दैन राखिन दाइ, मलाई जोडी खोजेर दिनलाई। त्यति सोच्नु भयो, धेरै खुसी लाग्यो।
हे दिदी, दाल साल नल्याउने, म त सुत्न गएँ है, नल्याउनु भए। हेर्ने दिदी, अब म साँच्चीकै भने हो नि, जिस्केको होइन, म साँच्चीकै सुत्न गएँ अब चाहिँ।
ए यो पनि तपाईँ पनि जाने भनेन, लु जा बहिनीलाई पनि लिएर जानु। अब यसले खानै नपाएर तनाव भयो, म आफै खाना पकाउनु पर्ने भयो अब।
तिमीले त हो नि अघिदेखि नै गफमा भुलाइदिएको। जाउँ बहिनी, हामी लागौँ।
लु लु दाइ, लागौँ अब चाहिँ। ल दिदी नमस्ते है।
ल सुनिता बस ल, हामी जान्छौँ।
अनि के गर्नु र लुगा दाइ, अब सबै रकम मैले नै दिन्छु भनेको थिएँ, अब त्यस्तै पऱ्यो। अब नजिकको तपाईँ हुनुहुन्छ, अब के गर्नु त?
ठिकै छ, तपाईँहरूले बोलाउनु भयो, त्यसको लागि मलाई सम्झिनु भयो, धन्यवाद तपाईँहरूलाई त्यसको लागि। तर यो बारेमा चाहिँ म अलिकति कमजोरै छु, किन भन्दाखेरि अहिले मेरो व्यापार व्यवसाय डामाडोल छ क्या। अब सम्झिहाल्नुभयो, के गर्नु सक्छु हौ म, मैले चाहिँ अब के गर्नु पर्यो त अब।
के नुन खाएको कुखुरा जस्तो झोक्राइरहनु भएको बुढो तपाईँ? अब नुन खाएको कुखुरा जसरी झोक्राएर हुन्छ? पहिला चाहिँ ए मेरो काजीबाले जे पनि गर्नुहुन्छ भनेर बोक्दै हिँड्नुहुन्थ्यो, पकाएर खुवाउनु पर्थ्यो मैले। अहिले चाहिँ काजीबाले धोका दिएपछि चाहिँ मिटर ब्याजको पैसा टन्न लिएपछि चाहिँ अनि तपाईँ अहिले झोक्राएर बसेर हुन्छ?
आ तैँले पनि अति ओभर ओभर गरगर गरिस् यार, ओभर गरगर गरिस्, बिहानै करकर बेलुकै करकर, भेट्यो कि करकर गर्ने त। तँ पनि त जिम्मल बाबुकी छोरी हो नि, यसो माइत गर, बुवासँग गएर यसो 5-7 लाख रुपियाँ यसो कुरोकानी मिला न। सारा गाउँलेहरूले सारा टोलहरूले जिम्मल बा जिम्मल बा भन्छन्, जिम्मल बाकी छोरी भएकी छौ तिमी पनि, यसो कहिलेकाहीँ त भनसुन गर्नु हुँदैन? खालि मलाई मात्रै वाक्क हुने गरी के घरै छोडेर हिँड्दैौ कि कसो हो?
के रे के रे, तपाईँले जतिखेर अहिले चाहिँ मेरो माइती चाहियो?
किन मेरो माइतीले तपाईँलाई ल मेरो छोरी लैजा अनि म सबै जिम्मा लिन्छु भनेको थियो त्यतिखेर? अनि अहिले तेरो माइती तेरो माइती भन्नुहुन्छ, अहिले त मेरो माइती चाहिएछ नि तपाईँलाई फेरि। पहिला पहिला त चाहिएको थिएन नि त, साथीहरू भए पुग्थ्यो तपाईँलाई, अहिले सम्झना लाग्न थाल्यो तपाईँलाई।
होइन हौ राम दाई, तपाईँले त अनि ससुराली त अनि घिउै पाउनु भएको रहेछ त। अनि आफ्नो त के गर्नु, ससुरालीले त अब पैसाको त कुरै छोडौँ, अलिकति मायाले पनि हेर्नु चाहँदैन हौ।
होइन लुङ्गाजी, अहिले भर्खरै मेरो बुढीले पनि मुखभरिको बेइज्जत गरेको छ। अब अहिले उतैपट्टि सपोर्ट लाएर तपाईँले पनि मेरो बेइज्जत गर्नुभएको
होइन, तपाईँहरू तिनजना नि के हुनुभएको? समस्याको समाधानपट्टि जानु चाहिँ छैन, खालि एकले अर्कालाई उसलाई घोचपेच मात्रै गरिरहनुहुन्छ।
होइन लुङ्गाजी, अब सोच्दै नसोचेको यो आपत परिहाल्यो। एउटा तपाईँ साथीको नाताले पनि जसरी पनि उहाँलाई यो काममा चाहिँ टारिदिनु पर्यो तपाईँले।
हौ राम दाई, मलाई ठुलो आशा गरेर बोलाउनु भएको रहेछ। अब गाउँघरमा हो भने भैँसी बाख्रा यसो बेचेर समस्या टार्नु हुन्थ्यो। अब काठमाडौँको ठाउँमा बसिएको छ हेर्नु होइन, काठमाडौँको ठाउँमा अब कुकुर बिरालो धरी पाल्न सकिएको छैन। अब देशमा अब के अरे आर्थिक मन्दी लागेको छ, ब्याङ्कले पनि लोन दिनै मान्दैन। तर एउटा आशा चाहिँ छ, उपाय पनि छ। बुढीले पनि मान्ने हो कि होइन हौ?
होइन लुङ्गाजी, बुढियाको कुरा गर्नुभयो, कुरा त बुझिनँ नि मैले।
कुरो त मैले पनि बुझिरहेको छैन, के भन्ने के भन्ला।
आहा लुङ्गाजी, होइन तपाईँले के भन्न खोज्नु भएको? अब मैले नि यो कुरा बुझेकै छैन भन्नुहुन्छ, मैले झन् पुरै बुझिनँ कि कसो हो?
खै मैले पनि अहिलेसम्म यस्तो कुरा त सुनेकै छैन, के भन्न खोज्नु भएको हो थाहा नै छैन।
होइन हो लुङ्गाजी, मैले पनि तपाईँको कुरा त केही पनि बुझिनँ। यो दुइटीले भने जस्तै केही बुझ्न सकिनँ मैले। तपाईँले नि के भन्न खोजेको थियो, के भन्ला के भन्ने भन्नुभयो, झन् म त अचम्मै लागेको कुरै बुझ्न सकिनँ।
हेर्नुहोस् राम दाई, कुरा बुझाउनु पनि छैन बुझ्नु पनि छैन, कुरा सोझो छ। मेरो बुढीसँग अलि गरगहना छ, अब त्यो गरगहना चाहिँ अब बुढीले मानेर चाहिँ बन्दगी सन्दगी राखेर यसो तपाईँको समस्या टार्न चाहिँ सकिन्छ, तर अरू उपाय छैन। तर बुढीले मान्नु पर्यो, त्यही हो।
के गर्नु दाइ, उहाँले भन्नुभएको कुरा त सही हो नि। आफ्नो श्रीमतीको नाक कान बुच्चो राखेर साथीलाई सहयोग गर्नु भनेकै ठुलो कुरा हो नि, तर उहाँको श्रीमतीले चाहिँ मान्ने हो कि होइन?
अब मान्ने नमान्ने ऊ आफैमा भर पर्छ होइन, तर म सक्दो कोसिस चाहिँ गर्छु।
के गर्नु लुङ्गाजी, के पाप भन्नु के धर्म भन्नु, आफूलाई घाँटीमा अड्केको छ। अब त्यही भएर तपाईँलाई सम्झेको छौँ, जसरी भए नि हाम्रो यति काम टारिदिनुहोस् है।
अनि दाइ, तपाईँलाई यो मिटर ब्याजको पैसा चलाउनु भनेर चाहिँ कसले बुद्धि दियो त्यस्तो? अस्ति पनि भने अब त्यत्रो व्यवहार गरेर हिँड्ने मान्छे यस्तो मिटर ब्याजको पैसा चलाउनु हुँदैन भन्ने दिमागमा आउँदैन अलिकति?
के खप्परे बुढो, के खप्परे बुढो, गाइने बुढालाई जति भने नि लाग्ने भएको।
जति भन्नुपर्छ भन्, गाइने भन् खप्परे भन्, तेरो भन्ने पालो मेरो सहने पालो, जति भन्ने नि भन्, होइन त?
खै रबे, पक्कै यो गल्ली त हो नि, अन्धधुनमा यतिकै त हिँडिराखेको त छैन नि।
खै दिदी, अस्ति भर्खर राति बाइकमा आएको थियो, यही गल्ली जस्तो लाग्छ। अघि त हामी झुक्किएर उतापट्टि छिरेको, अहिले त यही बाटो जस्तो लाग्छ मलाई त।
सिधा भएर बोल्न, कति हल्लिएर बोलेको। दिदी, यो अझै कन्फ्युज भइरहेछ, यो अङ्कल बस्ने गल्ली त होइन होला?
खै भाइ, राम्रोसँग हेर्दा यो टोल हो कि होइन?
ए दिदी, यो अझै कन्फ्युज छ, यति दुःख मात्र पाउँदा जाउँ हामी फर्की।
अब यहाँसम्म त आइहाल्यो, उता परसम्म हेर्नु जाऊँ न। ए राम्रोसँग हेरेर हिँड्नु ल ठेप्रो।
ए दिदी, योभन्दा बाटै छैन, यसले हावा बोलिरहेछ।
हो त, बाटो पो छैन रहेछ त, यसले हावा बोल्छ।
होइन हौ, अस्ति राति अङ्कलसँग बाइकमा आउँदाखेरि यहीँ जस्तो लागेको थियो, म पनि झुक्किँदा हालेँ, अब यही फर्किँदा हुन्छ होला हौ।
खुब होइन होला रे, संसार घुमाएर डुलाएर खुट्टा दुखाइसक्यो, अहिले चाहिँ फर्क्यौँ रे। ल ल फर्क्यौँ फर्क्यौँ जाउँ।
के भएको भाइ त? छोरा मान्छे भएर अलि राम्रोसँग लोकेसन हेर्नु पर्दैन?
खोइ दिदी, मलाई त यतै जस्तो लागेको थियो।
तैँले गर्नुसम्म गरिस् नि भाइ, म कहाँ जानुपर्ने मान्छे, तैँले उल्टा पाल्टा बाटो घुमाएर अङ्कल घर यता छ भनेर लिएर आइस। कमसेकम अङ्कलसँग अस्ति आइसकेको मान्छेले त घर यो हो भनेर पत्ता लगाइराख्नु पर्दैन। मलाई पनि अङ्कलसँग भेट्नुपर्ने एउटा जरुरी काम थियो। अब अङ्कलको घरै थाहा छैन भनेपछि त अब खोज्नु जाने चाहिँ कहाँ? लुच्या हौ,